ज्वजलपा, नमस्कार। पूर्ण कलश अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम स्पेसल टक विथ युमा म कार्यक्रम सञ्चालक अमन खड्गीको तर्फबाट हार्दिक न्यानो अभिवादन। आज नेपाल भाषाको एउटा गीत सुटिङ भएछ। वरिष्ठ गायिका, नेपाल भाषाको एउटा गीतमा वरिष्ठ गायिका हाम्रो ज्ञानु राणा दिदीले गाउनुभएछ। यो गीत सम्बन्धी उहाँलाई म प्रश्नहरू गर्दैछु। दिदीलाई स्वागत छ।
नमस्ते भाइ, मेरो भाइलाई धेरै धेरै नमस्कार।
साङ्गीतिक यात्रामा हजुरको सुरुवात कसरी भयो?
मैले 14 वर्षको उमेरदेखि रेडियो नेपालमा गायन सुरु गरेको। मेरो बुवा जनकवि केशरी धर्मराज थापा, उहाँले नै मलाई सुरु गराउनु भएको हो। त्यति बेलादेखि नै म गायन यात्रामा रेडियो नेपालमा सुरु गरेको।
हालसम्म दिदीले कतिवटा जति गीतहरू गाइसक्नु भएको छ?
अहिलेसम्ममा मैले हेर्ने भने 2500 3000 जति गीत गाइसकेँ।
अनि नेपाल भाषामा हजुरको प्रथम गीत कुन हो?
नेपाल भाषामा मैले धेरै गाएको छु। एउटा कृष्णमान डङ्गोलजीको मैले एउटा ल्याल्यामा भन्ने एउटा एल्बममा मैले दुईवटा एल्बममा मैले 8-9 वटा गाएको छु। अनि त्यसपछि हाम्रो रामहरि भाइको सङ्गीतमा, अनि अहिले जुन मैले सुटिङ गरेको छ नि आज, हो त्यो गरेर 10-12 वटा जति नेपाल भाषाको गीतहरू गाएको छु। धेरै राम्रो लाग्छ मलाई नेपाल भाषाको गीत। अहिले पनि मलाई मनराजा नकर्मी हुनुहुन्छ नि, उहाँको एउटा सङ्गीतमा दिदी एउटा गाइदिनु पर्यो भनेर धेरै भनिरहनु भएको छ। म उहाँ निकट भविष्यमा सायद मलाई अलिकति अस्वस्थ भएर म निकट भविष्यमा उहाँको पनि एउटा सङ्गीतमा नेपाल भाषाको फेरि गीत गाउँदैछु।
आज जुन सुटिङ भएको हजुरको गीत हो झी निम्ह छगु खुसिया, यसको बारे अलिकति हजुरको अनुभव एकचोटि बताइदिनुहुन्छ।
त्यति बेला बाबु 20 वर्ष अगाडिको मैले गाएको गीत है, हाम्रो रामहरि कपाली यस्तो राम्रो सङ्गीतकार भाइले को मैले धेरै बगलामुखीको भजनहरू पनि धेरै गाएको छु। त्यसमा यो नेवारी गीत पनि भाइले मलाई गवाउनु भयो एउटा। त्यति बेला हामीले क्षेत्र पार्टीको एउटा स्टुडियोमा गएर गाएको हो। मलाई नेपाली नेवारी भाषाको यो नेपाल भाषाको जुन गीतहरू छ नि धेरै मार्मिक र धेरै राम्रो एउटा यस्तो मिठो लाग्छ कि मलाई आफैलाई गाउँदाखेरि जुन आनन्द आउँछ नि, त्यसमा यो शब्दहरूको चयन भएको छ र सङ्गीत पनि त्यस्तै मिलेको छ र मैले पनि आफ्नो एउटा धेरै कोसिस गरेको छु गायनीमा यसमा।
हजुर, जुन आज गीत तपाईँको छायाङ्कन भएछ, गीतकार दया खड्गी भएछन्, सङ्गीतकार रामहरि कपाली हजुरले गाउनुभएको, आज यो गीतको छायाङ्कन हुँदाखेरि तपाईँलाई कस्तो अनुभव भएछ?
ए हजुर, म आफै छक्क परिरहेको छु, किनभने कुनै कुनै गीतहरू यस्तो हुँदो रहेछ कि धेरै अजर र अमर हुन्छ, जुन कि आज 15-20 वर्षपछि नि यो गीतले मलाई बोलायो आज, र मलाई आजै आफैलाई एउटा सपना जस्तो फिल भइरहेछ कि मैले पो त्यति बेला गाएको गीत कतिपय गीतहरू त मेरो मेटिसक्यो, तर यो गीत चाहिँ जस्ता तस्तै सुन्दाखेरि म आफैलाई धेरै म आज एकदमै खुसी भएको छु र यो गीत सुरक्षित गरेर राख्ने भाइ तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
झिनीमा छगु खुसिया, झिनीमा छगु खुसिया, निगुसी छहे धारे झिगति होने पै, छहे धारे झिगति होने पै, झिनीमा छगु खुसिया।
यस कार्यक्रममा आज सुटिङ स्थलमा हजुर आउनुभएकोले हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
भाइ तपाईँहरूको एउटा राम्रो एउटा इच्छा, एउटा स्वास्थ्यको कामना गर्नुभएकोमा धेरै खुसी लागेको छु। किनभने मानव जीवन हो, शरीर त नाश भएर जाने नै हो यो शरीर त होइन, तर हामीले चाहिँ हरदम सुकर्म र एउटा सुविचार मनमा लिएर आफ्नो कर्महरू चाहिँ एकदम राम्रो गर्दै जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। शरीरको मलाई चिन्ता छैन, छोड्नै पर्ने शरीर हो, छोड्नैलाई आएको हो हामीहरू। तर मन भन्ने कुरा हाम्रो जहिले पनि एउटा बलियो र राम्रो सुकर्म एउटा सुचिन्तन गरेर हामीले चाहिँ आफ्नो मार्ग चाहिँ अघि बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ बाबु।
हजुरको गीत सङ्गीतहरू अझ अमर रहोस्। हामी सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई हजुरलाई शुभकामना दिन्छौँ।
मेरो पनि भाइहरूको यो च्यानललाई मेरो पनि धेरै हृदयदेखिको एउटा अगाडि बढ्दै जाओस् र सधैँ राम्रो होस् भन्ने भगवान्सँग प्रार्थना गर्छु। र मलाई बोलाएर दुई चार शब्द बोल्न लाउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुरले नेपाली सङ्गीतमा थुप्रै गीतहरू गाउनु भइसकेको छ, त्यसमा पनि तपाईँको चर्चित, अति नै चर्चित नेपाली गीतहरू एकचोटि तपाईँहरूले कतिवटा गाउनुभएछ त्यसको बारेमा अलिकति जानकारी दिनु।
अब मैले त गीत धेरै धेरै गाएको छु होइन, त्यसमा पनि अब मैले जुन डुएट गाएँ जस्तै नारायण गोपाल दाई, गोपाल इन्जन दाई, अब कुमार बस्नेत दाई होइन, अमर गुरुङ दाईको सङ्गीतहरू पनि गाएँ। त्यस समुचित बास्कोटाजीको सङ्गीतमा पनि गाएँ मैले, धेरैजनाको गाएको छु। अब त्यो म आफ्नो गीतहरू अहिले भन्न त सक्दिनँ, त दुई चारवटा चाहिँ जस्तै अब एउटा चाहिँ सानो
गुनगुनाइदिनु गुनगुनाइदिनु भएन।
एउटा छ, मान्छेको माया खोलाको पानी जस्तो किनारालाई छोई भाग्ने सुन्दर बिहानी जस्तो। एउटा यो गाएँ मैले। अर्को एउटा गाएछु मैले, सिरीमा सिरी निकान्छ बादलु आयो, जुन एउटा सुन मेरो निर्मायो भन्ने।
यो जुन सिरीमा सिरी बतास चल्यो भने जुन हजुरको गीत छ नि, यो हजुरको बुवा धर्मराज थापाले लेख्नु भएको भन्नुहुन्छ हो?
हजुर हजुर, मेरो बुवाले लेख्नुभएको, उहाँकै छैन। सिरीमा सिरी निकान्छ बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया। एउटा यो भयो। अनि अर्को एउटा गाएको छु मैले, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोल्यो झरी झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। एउटा यो भयो। अर्को च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा, डम्फुले आज क्या भन्छ जम कता जम जम कता जम जम कता जम जम जम, च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा। एउटा यो गाएँ होइन गोपाल इन्जन दाईसँग। अनि अर्को फेरि अब लोकगीतहरू धेरै गाएछु, जस्तै ए चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बरको डाले नुगेर छोला कि, सल्लै हो जौबन कल्लै हो, मै बसे होला कि, मै बसे होला कि, बरको डाले नुगेर छोला कि, सल्लै हो जौबन कल्लै हो, सल्लै हो जौबन कल्लै हो, सल्लै हो जौबन कल्लै हो। यो भयो। अब मैले भन्न सक्दिनँ बाबु, मैले धेरै गीतहरू गाएको छु। अब जस्तै अमर गुरुङ दाईको सङ्गीतमा गाएँ, दिव्य खालिङ दाईको सङ्गीतमा गाएँ, सिकेर साइली दाईको सङ्गीतमा। अब त्यो अब भजनहरू त्यत्तिकै छ, अब मैले आफ्नो गीतहरूको बयान गर्न चाहिँ सक्दिनँ। त्यसकारण चाहिँ जुन गीत गाएको छु त्यो चाहिँ सम्झना चाहिँ मलाई यति आइरहेछ।
अब हजुरले त चलचित्रमा पनि गीत गाउनुभएछ, जस्तै के घर के डेर के घर के डेरा होइन, भीमेश्वरको मेला भेट भएको बेला, मलाई त खुब सम्झना छ।
हो
एकचोटि यो गीत पनि एकचोटि गुनगुनाइदिनु, भीमेश्वरको मेला।
हे तामाकोसी बगरा बिहे गर्ने रहर, हे तमकोसी बगर बिहे गर्ने रहर, छैन मलाई साइला फकाउनु पर्दैन, छैन मलाई साइला फकाउनु पर्दैन, तमकोसी बगर बिहे गर्ने रहर, छैन मलाई साइला फकाउनु पर्दैन, छैन मलाई साइला फकाउनु पर्दैन। एउटा यो भयो। अब अरू भजनहरू त मेरो कति छ कति छ हैन, अब धेरै भजनहरू पनि छ।
हजुर,
अब जस्तै बगलामुखीको भजन छ।
एउटा बगलामुखी नै सुनाइदिनु न हजुरले।
हजुर हजुर। हे माता बगलामुखी बसन मेरो मनको सिंहासनमा, हे माता बगलामुखी बसन मेरो मनको सिंहासनमा, पुज्दछु तिमीलाई मेरो नै मनले, पुज्दछु माता हो चोखो नै मनले, हे माता बगलामुखी बसन मेरो मनको सिंहासनमा, हे माता बगलामुखी। अनि एउटा भयो, एउटा कृष्णमान दाईको एउटा भजन गाएको छु मैले, धेरै राम्रो भजन छ। भज कृष्ण नाम नै यही मुख्य सार छ, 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 भज कृष्ण नाम नै यही मुख्य सार छ।
हजुर, धन्यवाद छ दिदीलाई। हाम्रो पूर्ण कलश अनलाइन मिडिया च्यानल हेर्नुहुने दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूले आज जे होस् मेरो सुनिदिनु भयो, माया गरिदिनु भयो, त्यस कारण यो च्यानल अगाडि बढ्दै जाओस्, शुभकामना छ, धेरै धेरै राम्रो गर्दै जाओस्, भगवान्सँग यही प्रार्थना गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा विशेष अतिथि वरिष्ठ गायिका ज्ञानु राणाको साथै क्यामराम्यान पूर्णमानको साथै म अमन खड्गी बिदा हुन चाहन्छु। धन्यवाद।